दर्शकबिन, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ सम्पूर्ण मिडियाबाट एकैसाथ हेर्दै हुनुहुन्छ भने आज हामी माझमा पुण्य गौतम सर हुनुहुन्छ। सर, स्वागत छ सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद, नमस्ते।
अहिले यति बेला चाहिँ एकदमै अपूर्व क्षितिज कमेडी क्याफेबाट चाहिँ उनी एकदमै चर्चामा आइरहेका छन्। उनले चाहिँ तपाईँको अलिकति नेवारहरूलाई चाहिँ अलिकति हुन्छ नि, अलिकति तपाईँको नराम्रो असर पर्ने गरी उहाँले जुन भाषा बोलिराख्नु भएको छ नेवारप्रति चाहिँ यो अलिकति अन्याय भयो नि भन्ने कुरा नेवार पक्षले पनि दिइरहेका छन्। तपाईँले के भन्नुहुन्छ यो बारेमा चाहिँ?
यो अपूर्व क्षितिज भन्ने अति जान्ने सुन्ने अजासु कच्चा ज्ञानको पण्डित एकजना जोकर, जसलाई अङ्ग्रेजीमा कमेडियन भनिन्छ, त्यो रहेछ र त्यसले एउटा स्ट्यान्डअप कमेडी क्याफे भन्ने एक खालको कार्यक्रममा गएर प्रस्तुत गरेछ र उसले त्यहाँ बोल्ने क्रममा अन्टसन्ट कुनै इतिहास बोध नगरिकन अलिकति यथार्थ ज्यादा अतिशयोक्ति अतिरञ्जित कुरा गरेर काठमाडौँको नेवार संस्कृति, उपत्यकाको नेवार कल्चर र समग्र देशको र संसारभरि रहेका महान देशभक्त नेवार समुदायलाई होच्याउने, अपमान गर्ने, विभेद गर्ने र एक हिसाबले भन्नुपर्दा त्यसको सौन्दर्यमा क्षति पुर्याउने गरी कालो पोत्ने, हिलो छ्याप्ने धृष्टता पनि गरेछन्। म ती भाइलाई भन्न चाहन्छु, तपाईँलाई यदि जातीय विद्वेष फैलाएको अथवा साम्प्रदायिक शान्ति भङ्ग गरेको र साम्प्रदायिक सद्भाव खलबलाएको आरोपमा राज्यले कारवाही गर्यो, प्रहरीले गिरफ्तार गर्यो, अदालतमा मुद्दा चल्यो भने पनि यसलाई म आश्चर्यजनक रूपमा हेर्नेवाला छैन। किनभने त्यो कमेडी क्याफे भन्ने कस्तो क्याफे हो जहाँ यस्ता अतिरञ्जित विषयहरू खिचिन्छ र एकदम गर्वका साथ प्रसारण गरिन्छ। पहिलो कुरो त यो लाइभ हो कि जस्तो लाग्यो। यदि लाइभ होइन भने त झन् आपत्तिजनक कुरा हो। रेकर्ड गरेर यस्ता चिजहरू फ्याँक्नु भनेको गम्भीर कुरा हो। आजको सोसियल मिडियाको जमानामा तपाईँले आपत्तिजनक सामग्रीहरू युट्युबबाट तत्काल हटाउनु भयो भने पनि त्यसलाई डाउनलोड गरेर विभिन्न ठाउँमा एकैछिनमा भाइरल बनाइन्छ। मैले त्यो भिडियो लगभग सबै हेरेँ, टप टु बटम, शिरदेखि पाउसम्म हेरेँ। मलाई के अनुभूति भयो भने यी मानिस अति जान्ने सुन्ने बन्नुपर्ने, लाल बुजक्कट बन्नुपर्ने, टप्पर टुइया कच्चा ज्ञानका पण्डित रहेछन्। यिनलाई उपत्यकाभित्रको, यो देशभित्रको, उपत्यकाभित्र मात्रै आदरणीय नेवार समुदाय हुनुहुन्न, यो देशमा पनि हुनुहुन्छ र विश्वभरि नेवार कम्युनिटीबाट यो देशलाई गौरवान्वित गर्ने गरी महान काम भएको छ। यो देशका राई, गुरुङ, मगर, तामाङ, आदिवासी जनजाति, बाहुन, छेत्री, दलित, शिल्पी सबै मिलेर यो देश बनाएको हो। त्यसैले त हाम्रो महान राष्ट्रिय गीत बडो राम्रोसँग घन्किएको छ, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। कति राम्रो छ यो चार वर्ण 36 जातको फुलबारी पृथ्वीनारायण शाहले परिकल्पना गरेको यो देशमा सबै जाति, भाषा, वर्ण, लिङ्ग आदि इत्यादि मिलेर बसेको छ। ती मानिसलाई, ती अपूर्व क्षितिज भन्ने एकजना टप्पर टुइया लाल बुजक्कट अति जान्ने सुन्नेलाई के थाहा रहन्छ भने नेवार भनेको केवल जात मात्रै होइन, यो देशको सभ्यताको धरोहर हो। र उनले आफ्नो कच्चा ज्ञान प्रदर्शन गर्दै नेपालमा त नेवार सम्बन्धी फिल्मै बनेको छैन भनेका छन्। ए भाइ, युट्युबमा छ छैन एकचोटि सर्च गर्नु। राजामती कुमती जिकेवाला पिरती हाय बाबा राजामती कु। पछि प्रेमध्वज प्रधानले गाएको यो गीत यो कुन फिल्मको थाहा छ? अलिकति ख्याल गर्नु। राजामती भन्ने फिल्म याद गर्नु। अनि अर्को कुरो सिलु भन्ने फिल्म पनि नेवारी भाषामै बनेको छ। अब लुट फिल्ममा हाकु कालेलाई कसरी प्रस्तुत गरिएको छ भनेर उनले त्यहाँ भनेका छन्। त्यो पनि अतिशयोक्ति, अतिरञ्जित र वाहियात तरिकाले प्रस्तुत गरेका छन्। र अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु, उनी मधेसी रहेछन्। हामीलाई को मधेसी, को हिमाली, को पहाडी सरकार भएन। तराई मूलको मान्छे पनि यो देशको भूमिपुत्र हो। बालेन शाह तराई मूलको मान्छे मधेसी हुन्, तर काठमाडौँमा उनले यदि गतिलो काम गर्छन् भने त्यसमा हामी हातमा हात काँधमा काँध दिन हामी तयार छौँ। तर काठमाडौँको मुटु भक्तपुरलाई होच्याउँदै ठिमीलाई यो त तिमी हो भनेका छन्। वाहियात, इतिहास पढ्नु पर्दैन। ठिमी कसरी पैदा भयो, ठिमीको उत्पत्ति कसरी भयो, त्यसको ओरिजिन के हो, त्यसको भौगोलिकता के हो, त्यसको इतिहास के हो, मध्यपुर ठिमी अथवा फलाना पूर्व ठिमी, पश्चिम ठिमी आदि इत्यादि भन्दै उनले होच्याउने काम गरेका छन्। काठमाडौँका हरेक ठाउँको नाम, यो देशका हरेक ठाउँको नामको पछाडि एउटा मिथक र रहस्य हुन्छ भन्ने कुरो पनि हेक्का छैन। अनि अर्को कुरो, नेवारमा त महर्जन अनि त्यसपछि श्रेष्ठ र त्यसपछि डङ्गोल हो कि को बहुत राम्रो, अरू त त्यति राम्रो होइनन् भनेका छन्। हरेक जातीय समुदायमा सबै राम्रा नै पैदा भएका छन्। कुनै जातिमा, कुनै भाषामा, कुनै वर्णमा राम्रो, कुनैमा नराम्रो भन्ने छैन। सबैमा परम सुन्दरी र सुन्दरहरू जन्मिएका छन्। छाला र रूपको आधारमा खबरदार कसैलाई पनि राम्रो वा नराम्रो भन्नु हुँदैन। अनि उनले चाहिँ नेवार चेलीहरू, खास गरी डङ्गोल, महर्जन जस्ता चेलीहरूलाई चाहिँ एउटा भोग्य साधनको रूपमा, एउटा वासनाको साधनको रूपमा, गर्लफ्रेन्ड बनाउने माध्यमको रूपमा लिएका छन्। साथीहरू आतङ्कित हुनु त पर्दैन, यसलाई दह्रो पाठ सिकाउनु पर्छ।
तर यसरी तपाईँको यस हुन त धेरै कमेडीहरूले गर्दाखेरि चाहिँ हाम्रो जात जातिलाई पनि एकदमै धरापमा पारिरहेको छ क्या, जातलाई पनि होइन। तर खासमा चाहिँ यो गर्दैमा चाहिँ के हुन्छ र भन्ने कुरा पनि आउँछ क्या। खासमा हँसाएको त हो नि, रमाइलोको लागि त हो नि भन्ने हुन्छ कि हुन्छ।
अब एक त आफ्नो जात थर वतनै खुलाउन नचाहने अपूर्व क्षितिजले के हो नाम त्यो, आफ्नो नाम र थर असली पहिचान नै लुकाउने यो खालको कुसुले जोकर कमेडियनले जुन ढङ्गले यहाँ बसेर शान्त तलाउमा ढुङ्गा हानेको छ, अरिङ्गालको गोलामा ढुङ्गा हानेको छ नि, बहुत महँगो पर्नेवाला छ भैया। लल्लु याद गर्नु, लल्लु कल्लुहरू, यो बहुत महँगो पर्नेवाला छ। म देशभक्त मधेसीहरूलाई सल्युट गर्छु, सम्मान गर्छु, हरेक जाति र भाषालाई इज्जत गर्छु, सत्कार गर्छु, सम्मान गर्छु। तर लल्लुवा काठमाडौँमा आएर खाली सिसी, पुरानो बोतल आदि इत्यादिको पुरानो जुन स्वैर कल्पना छ, पुरानो जुन रफू चक्कर छ, त्यही मुडमा धेरै बकबक नगर्नु, हात लम्काउने र आँखा चम्काउने काम पनि नगर्नु ललुवा, ख्याल गर्नु। यो काठमाडौँ हो, नेवार सभ्यता छ, सबै जाति भाषा वर्ण लिङ्ग मिलेर बसेको छ। यहाँ अलिकति पनि केही सानो झिल्कोले पनि डढेलो लगाउन सक्छ। महान मधेसीहरू जसले काठमाडौँ यो देशको यो हाम्रो सभ्यताको सम्मान गरेका छन्, हामी भूमिपुत्र मधेसीलाई पनि सम्मान गर्छौँ। तर आफू भूमिपुत्र मधेसी भएको परिचय लुकाउँदै अथवा कता कता सेटारिकल ढङ्गले नेवार चेलीहरूमाथि अपमान गर्ने, उनीहरू भनेका त भोग्या साधन हुन्, तीन चारवटा नेवारनी चाहिँ राम्रो, तीन चार जातको अरू त्यस्तै उस्तै हुन् भन्ने हिसाबले भ्रम पार्ने गरी संस्कृतिमाथि एट्याक गर्ने सबभन्दा कमजोर बिन्दु भनेको संस्कृति हुन्छ। फेरि याद गर्नुहोला, यो कमेडियन, यो जोकर, यो भैयालाई म के भन्न चाहन्छु भने तपाईँले पहिला त आफ्नो परिचय खुल्ला रूपमा स्पष्ट रूपमा दिनुहोला। जब तक रहेगा समोसा में आलु तब तक रहेगा बिहार में लालु भने जस्तो उता लालुको चाकडी गर्नु छ भने उतै जानु, यहाँ होइन। म यो कुरा पनि भन्न चाहन्छु। र अर्को कुरा मैले तपाईँलाई भन्नुपर्छ, the clash of civilization and remaking of old अर्डरका लेखक स्यामुअल पी हन्टिङटन भन्छन्, सबैभन्दा जटिल विषय भनेको सांस्कृतिक विषय हो। सांस्कृतिक र धार्मिक संवेदनामाथि कसैले चोट पुऱ्यायो भने त्यहाँ युद्ध हुन्छ भन्ने कुरो पनि भुल्नु हुँदैन। जबकि हामी बुद्धको देशमा बाँचेका छौँ, हामी स्वयम्भूनाथ, पशुपतिनाथ, बौद्धनाथ सबैको आशीर्वादले बाँचेको हुनाले हामी सहिष्णु छौँ र यसलाई कानुनी कारवाहीको दायरामा त ल्याउनुपर्छ। यो म स्पष्ट रूपमा भन्न चाहन्छु। यस्तो प्रवृत्ति यी ठाउँ ठाउँमा कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि विभिन्न खालका कुसुले रूपी यी जोकरहरू हुन् वा खलनायकहरू हुन् वा जोकरको आवरणमा आएको खलनायक जसले बोलेको भए पनि यो सभ्यता संस्कृति विरुद्ध आएको, नेवा कल्चर विरुद्ध आएको र एक हिसाबले भन्नुपर्दा देशमा गृहयुद्ध नै भविष्यमा भड्काउने हो कि भन्ने हिसाबले आएको यो अभिव्यक्तिलाई म पुण्य गौतम ठाडै खारेज गर्दै भन्न चाहन्छु। महान नेवारी संस्कृति, सभ्यता र हरेक संस्कृति र सभ्यता, मधेसी संस्कृति, मिथिला संस्कृति, भोजपुरा संस्कृति, तामाङ, राई, गुरुङ, मगर आदि इत्यादि सबै चार वर्ण 36 जातको साझा फुलबारी यो देश सुन्दर छ, भव्य छ, सबै मिलेर बसेका छौँ। त्यसकारण शान्त तलाउमा ढुङ्गा हान्ने वा अरिङ्गालको गोलालाई बिच्काउने काम नगर्नु, माफी माग्नुपर्छ, रगतको आँसु चुहाउनु पर्ला भैया, म यो भन्न चाहन्छु।
हस्, thank you so much sir.
Thank you.